हिन्दू धर्मावलम्बी नेपालीहरूको प्रमुख चाड तिहार नजिकिएसँगै भक्तपुर जिल्लाका प्रजापति समुदायको व्यस्तता यतिबेला निकै बढेको छ। दीपावलीको अवसरमा बाल्ने पाला बनाउन उनीहरूलाई यतिबेला चटारो छ। तिहार आउन केही दिन मात्रै बाँकी रहँदा भक्तपुरका जयराम प्रजापतिलाई माटोको पाला बनाउन भ्याइ नभ्याइ छ। विगत 12 वर्षदेखि माटोको भाँडा बनाउँदै आएका उनी तिहार नजिकिएसँगै विशेष गरी पालाको माग बढेको बताउँछन्।
अहिले आइरहेको के भन्छ विद्युतीय छन् बत्तीहरू, मान्छेले बुझ्ने मान्छेहरूले चाहिँ यो होइन, यो के भन्छ पहिलादेखि चलिरहेको चलन भनेर माटोको युज गर्छन्। नबुझ्नेहरूले अब त्यो विद्युतीय बत्तीहरू युज गर्छन्। पालाको व्यापार पनि ठिकै चलिरहेछ, लिन आउने मान्छेहरू लिन आइरहेछ।
तिहारमा दीपावली गरी आफ्नो घर आँगन झिलिमिली बनाउन परम्परागत रूपमा माटाका पालामा बत्ती बाल्ने गरिन्छ। यो बेला माटोको पालाहरूको खपत निकै हुन्छ। दियो बाल्न पालाको अत्याधिक माग हुने भएकाले यसको व्यापार निकै राम्रो हुने गरेको छ। प्रजापति बाह्रै महिना माटोको भाँडा बनाउने गर्छन्। विशेष गरी उनले माटोको पाला, खुत्रुके, घैँटो, धुपौरो, गमला लगायत सामग्रीहरू बनाउँदै आएका छन्। यी सामग्री बनाएर नै उनले आफूसहित 3 जनाको परिवार पालेका छन्। यस कामबाट उनले मासिक 25 देखि 30 हजार रुपैयाँ कमाउँदै आएका छन्।
वार्षिक भन्नाले अब हाम्रो महिनामा चाहिँ 20,000, 20-25 भनौँ न, यो 12 महिना हो।
उनले प्रति गोटा 2 रुपैयाँदेखि 10 रुपैयाँसम्ममा पाला बिक्री गर्दै आएका छन्। अघिल्लो वर्षको तुलनामा यस वर्ष माटोको पालाको मूल्य केही बढेको उनको भनाइ छ।
पालालाई एउटाको 2 रुपियाँ पर्छ। हामीले यो माटो किन्ने हुन्छ, हामीलाई गाडी गाडीबाट होइन यहाँ ल्याइदिन्छ, अनि हामीले किन्ने हो। एक टिप निशानको भएर लगभग लिन्छ 7-8 हजार।
जयराम जस्तै माटोको पाला बनाउन व्यस्त छन् भक्तपुर नगरपालिका वडा नम्बर 4 कै तुलसीराम प्रजापति। उनी विगत 15 वर्षदेखि माटोका भाँडा बनाउँदै आएका छन्। माटोको सामग्री बनाएर गुजारा चलाउनु बाहेक अन्य केही गर्न नसकिएको उनी बताउँछन्।
हामीले कहिले पनि हिसाब गर्दैन, आयो खायो काम गऱ्यो, अब भाडासाडा लग्यो पैसा ल्यायो खायो त्यति हो।
बाह्रै महिना प्रयोगमा आउने भए पनि तिहारमा पालाको माग ह्वात्तै बढ्ने गरेको उनको भनाइ छ। तर अहिले विद्युतीय पालाको प्रयोग बढेकोमा भने उनी त्यति खुसी छैनन्। तिहारमा माटोको पाला प्रयोग गर्नु नै राम्रो हुने उनको सुझाव छ।
पालाको महत्त्व भनेको अब पुरानोदेखि चलिरहेको महत्त्व भनेको त्यो त्यही हो। अब लक्ष्मीले त्यो माटोको चाहिन्छ भने पहिला चाहिँ त्यस्तो गरिरहेछ। अहिले त्यो कुरा गर्दाखेरि ए उनीहरूको व्यापार नचल्ला भन्ने जस्तो हुन्छ। माटोको भाँडोमा खाना खाने कति फाइदा छ त्यो पनि त्यस्तै हो, सबै फाइदा हुन्छ। माटोको र अरूको प्लास्टिकको भन्दाखेरि धेरै नै फरक हुन्छ।
पहिलेको तुलनामा यस वर्ष माटोको पालाको माग बढेको सोही ठाउँमा काम गर्ने अर्का व्यवसायी रोशन प्रजापति पनि बताउँछन्।
अहिले माटोको पाला विद्युतीय पालाले के पनि असर गरेको छैन। माटोको पाला नै बढी मान्छेले रुचाइरहेको छ। विद्युतीय पाला त्यो पहिले 5-6 वर्ष अगाडि एकचोटि त्यस्तो भएको थियो, अहिले चाहिँ त्यस्तो भएन। अहिले माटोको पालामा नै सबैले बाल्न थालेको छ। माटोको पाला पनि बढी माग भइरहेछ।
विगत 13 वर्षदेखि माटोको भाँडा बनाउने काम गर्दै आएका प्रजापतिले यही व्यवसायबाट गुजारा चलाउँदै आएका छन्। माटोको भाँडा बनाउनका लागि आफ्नो परिवार नै लागेको उनी बताउँछन्।
त्यो हाम्रो त्यस्तो हिसाब हुँदैन, आफै गर्ने आफै गर्ने भएकोले हाम्रो हिसाब हुँदैन, आफ्नै परिवार लागेको हुन्छ। त्यसैले चाहिँ हाम्रो हिसाब किताब चाहिँ हुँदैन, जे होस् चाहिँ घर व्यवहार चलाउन पुग्छ।
उनका अनुसार भक्तपुरमा बनेका माटोका सामग्री सबैभन्दा बढी काठमाडौँ उपत्यकामा खपत हुने गर्छ। यसबाहेक पोखरा, धनगढी लगायत काठमाडौँ बाहिरका जिल्लाहरूमा पनि बढी पठाउने गरिएको उनको भनाइ छ।
यो त त्यो सब बढी त काठमाडौँ उपत्यकामा नै हो, त्यसभन्दा बाहिर पोखरा, यता धनगढी त्यतातिर जान्छ।
भक्तपुरको मध्यपुर ठिमीका नगदेश, बोडे, चपाचो, पाँचो लगायतका स्थानमा सबैभन्दा बढी माटोको भाँडा बनाउने गरिन्छ। त्यहाँका प्रजापति समुदायका पुरै परिवारलाई यतिखेर तिहारका लागि आवश्यक पाला बनाउने, सुकाउने र रङ भर्ने काममा एकछिन फुर्सद छैन। श्रीमानले पाला बनाउने काम गर्ने भएकाले आफूले रङ लगाउनेदेखि सुकाउनेसम्मको काम गर्ने गरेको भक्तपुरकी मायादेवी प्रजापति बताउँछिन्।
होइन, बुढाले बनाउँछ अनि हामीले यस्तो भित्राउने बाहिर आउने रङ लगाउने काम गर्ने नि। होलसेल भाउ 10 रुपियाँ 15 रुपियाँ, अब ठेगानै हुँदैन।
विगत वर्षमा काठमाडौँ उपत्यका र वरिपरिका जिल्लाहरूबाट पालाको माग आउने गरे पनि यस वर्ष अन्य जिल्लाबाट पनि पालाको माग आएको छ। भक्तपुरका जगतकृष्ण प्रजापतिले भक्तपुरमा बनेका माटोका सामग्री काठमाडौँ लगायतका विभिन्न ठाउँहरूमा बिक्री गर्दै आएका छन्। उनले भक्तपुरबाट खरिद गरेर लगिएका माटोका सामग्री खरिद गरेको मूल्यमा 5 रुपैयाँ बढी लिएर बिक्री गर्ने गरेको जानकारी दिए।
म पहिला चाहिँ बनाउँथेँ, अहिले चाहिँ मेरो पसल छ, बनाउन भ्याउँदैन। आफ्नो अब पसलमा चाहिँ लगेर अर्को पसलमा बिक्री चाहिँ गर्छु। यताको भन्दा 5 रुपियाँ चाहिँ लिएर चाहिँ हामी बिक्री चाहिँ गर्ने हो। अब गाडी भाडा तिर्नु पर्यो, अब एउटा दुईवटा फुट्छ। अब यताको भन्दा 5 रुपियाँ चाहिँ बढी लिएर चाहिँ उतापट्टि बिक्री चाहिँ गर्छु पसलमा। यो तिहारमा चाहिँ पाला नै जान्छ। अरू बेला बाह्रै मास चाहिँ गमला हो।